चालिसेबाट आएको बाटोलाई र अहिले अस्ति चाहिँ बुमदाङसम्म जाने बाटो यो पर्यटकीय स्थल बनाउन सक्यो भने सबभन्दा यहाँ महत्त्व रहेछ। यो पर्यटक स्थल बनाएर यो ठाउँलाई ठुलो चाहिँ राम्रो पर्यटक हुने सम्भावना बोकेको ठाउँ रहेछ। यसलाई बाटो चाहिँ बनाउन सक्यो भने र बागमती प्रदेश सरकारले ओन गर्छ र यसलाई सूर्यबहादुर तामाङले जुन किसिमबाट यहाँ सबैभन्दा अगाडि सूर्यबहादुर तामाङले यहाँ गरेको यो ठाउँको यो उसको लागि उहाँ मकवानपुरमा जानुभयो, के अरे सभापति पनि हुनुभयो र त्यसैले गर्दाखेरि यो बाटोको लागि सूर्यबहादुर डिमडुङ र बाटो पनि राख्ने प्रस्ताव उहाँहरूले राख्नु भएको छ। त्यसलाई कार्यान्वयन गर्ने पनि प्रतिबद्धता मैले गरेँ र त्यसैले अर्को वर्ष बजेटमा र यो वर्ष कार्यान्वयन 75 लाख चाहिँ गाउँपालिकाबाट हालेर छ, अर्को गाउँपालिकाबाट अब आउने बजेटमा यसलाई प्रस्ताव गरेर यो बाटो मूल बाटोलाई बनाउने प्रतिबद्धता गरेँ र प्रतिज्ञा पनि गरेँ र यो बाटो मेरो हुनुपर्छ, किनभने यहाँ एउटा जातहरू एउटा चाहिँ पिछडिएको वर्गहरू बसेका र एउटा चाहिँ के अरे यो तामाङ मात्र होइन, यहाँ बस्ने बसोबास गर्नेहरू धेरै पिछडिएको, किनभने एउटा समुदाय एउटा चाहिँ उसले बाटोको कारणले गर्दाखेरि त्यो भएकोले यसलाई गर्नुपर्छ, यसलाई राम्रो गर्नुपर्छ। आगामी वर्षमा जसरी हुन्छ बजेट राख्ने प्रतिबद्धता गरे। यो ठाउँमा आउनुको कारण चाहिँ मेरा मित्र पहिल्यैदेखि मित्र हो र चाहिँ हाम्रो श्यामजी पहिल्यैदेखि नै धादिङ भन्नुहुन्थ्यो। धादिङ भन्दाखेरि मैले त्यतै नजिकतिर जस्तो सम्झेको थियो। अस्ति आउँदाखेरि श्यामजीको घर त तल पो रहेछ, जहाँ यस्तो त्यहाँ गाडी पनि फसेको। त्यो भएपछि श्यामजीले भनेको कुरालाई मलाई हृदयदेखि छोड्यो। पहिल्यैदेखि साथी हामी तामाङ हेर्यौँ, अरू अरू कार्यक्रमहरूमा पनि हामी हिँड्ने गर्थ्यौँ। त्यो परिस्थितिमा उहाँको चाहिँ एउटा चाहिँ गाउँ र एउटा चाहिँ बाटो राम्रो नभएको भएर म यहाँ आज जसरी पुग्छु भनेर मैले यो लिएको हो। यो ठाउँलाई विकास गर्नको लागि प्रदेश सरकारले गर्नुपर्छ भन्ने मान्यता पनि हो र पहिला जति गर्यो गर्यो र अहिले यो बाटोलाई प्राथमिकता दिनुपर्छ भन्ने मान्यता, किनभने यो बाटो मैले दुईचोटि हिँडिसकेँ यो बाटो। र अर्को कुरा लामो नभनिकन यसलाई जोडिने दुईतिर, काठमाडौँ जाँदाखेरि तपाईँहरू जोडिने पक्की बाटो र यता र चाहिँ सदरमुखी यो चाहिँ बागमती प्रदेशको सदरमुकाम जानलाई पनि जोडिने त्यो बाटो भयो भने तपाईँहरूको यहाँ उत्पादन भएका चिजहरू यहाँ धेरै चाहिँ हामीले पेसा पनि हामीले अवलम्बन गर्नुपर्छ। पेसा पनि अब यहाँ के बाध्य भएर पेसा पनि यहाँ चाहिँ गाँजा अर्को खेतीहरू गरेको छ। राष्ट्रमा गाँजा खेतीहरू पनि गाँजा खेतीलाई पनि वैध दिएको भन्ने कुरा छ र सरकारले पनि यो चाहिँ के अरे केन्द्रीय सरकारले पनि सदनमा यो कुरा उठेकै हो र यो कुरा चाहिँ गाँजा खेती भने गाँजालाई औषधि बनाउने अर्कोतिर प्रयोग भन्दा पनि औषधि बनाउन सक्यो भने यो पनि महत्त्वपूर्ण कुरा छ। औषधिको रूपमा बनाउन सक्ने भयो भने त्यो कुरा हुन्छ। यहाँ रक्सीहरू पनि हाम्रो ब्रान्डिङ गर्ने, रक्सीहरू पनि ब्रान्डिङ गर्नु, किनभने हामीले उत्पादन हामी विदेशबाट ल्याएर डलर खर्च गरेर ल्याएर खान्छौँ भने यहाँका ब्रान्डिङ गरेर उनीहरूले पनि त्यही बनाएको त हो, त्यसलाई ब्रान्डिङ गर्न सक्यो भने सबभन्दा महत्त्वपूर्ण छ। हामीले केन्द्र सरकारसँग यो कुराहरू भनिरहेछौँ। त्यो भयो भने हामी कानुन बनाएर ब्रान्डिङ गरेर यहीँ उत्पादन गरेको चिजहरू बिस्तारै बिस्तारै उत्पादन गरेर त्यहीँबाट फ्याक्ट्री बनाउने हो, फ्याक्ट्री बनाएर रोजगारी सिर्जना गर्ने हो। त्यसैले गर्दाखेरि रोजगारी ट्याक्स लिएर यहाँ चाहिँ दूर दराजसम्म पुग्न पुर्याउने गर्ने हो। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण गर्छ। अरू शिक्षाको विषयमा अघि पूर्ववक्ता वडाध्यक्षहरूले शिक्षाको विषय भन्नुभयो। शिक्षा अति नै महत्त्व हो। शिक्षा बिना केही पनि हुन सक्दैन। शिक्षा यति महत्त्व हो कि मेरुदण्डको रूपमा हामीले भन्ने गर्छौँ। मेरुदण्ड भनेको के? मेरुदण्ड खुस्क्यो भने प्यारालाइसिस हुन्छ। त्यसैले गर्दाखेरि शिक्षा भने मेरुदण्ड हो। मेरुदण्ड कसरी भन्दाखेरि जापान प्रगति कसरी भयो भन्ने कुरा हामीले उसको विषयमा हेर्नु पर्यो, हिस्टोरी हेर्नु पर्यो। जापानको विकास जब सेकेन्ड वर्ल्ड वार भयो, वर्ल्ड वार भएपछि मान्छेहरू जन्म्यो, जन्मिँदा जन्म्यो, तर अलि छोटा छोटा अलिकति अलिकति खुट्टाहरू बाङ्गा बाङ्गा सबै जन्मेपछि उनीहरूले एउटा निर्णय गर्यो। के निर्णय गर्यो? झुटो नबोल्ने, कोहीलाई पनि झुटो नबोल्ने, झुटो नबोल्ने एउटा कुरा। अर्को कुरा स्कुललाई बनाउने भनेर उनीहरू प्लान गरे र यो आफूभन्दा अरूलाई आदर गर्ने र नैतिक शिक्षा सिकायो।
आफूभन्दा ठुलालाई औ गर्ने र आफू रोजगारी गरेर आफूले काम गर्ने त्यो विषयमा उनीहरूलाई एउटा शिक्षाको एउटा केन्द्र बन्यो। पहिलो नम्बरमा शिक्षा सबभन्दा घर कुन राम्रो हो भन्दा त्यो घर राम्रो घर कसको रहेछ भन्दाखेरि त्यो स्कुल हुन्थ्यो। सबभन्दा बगैँचा राम्रो कहाँ भन्थ्यो? स्कुल हुन्थ्यो। सबभन्दा खानेकुरा हाइजेनिक खानेकुरा कहाँ हुन्थ्यो? स्कुलमा हुन्थ्यो। यसपछि सबभन्दा राम्रो सफा लुगा लगाएर गइरहेको मान्छे को हुन्थ्यो? स्कुलमा जान्थ्यो, स्कुलमा त्यो विद्यार्थी हुन्थ्यो। सबै चिजहरू र टोयलेट सबभन्दा सफा कहाँ हुन्थ्यो? स्कुलमा हुन्थ्यो। सबै चिजहरू स्कुलमा भएपछि ती सिकेका विद्यार्थीहरूले देश निर्माण गरेको त्यो कर्णधार भन्छ हामी, देश विकास गरे। कोही इन्जिनियर बने, कोही डाक्टर बने, इन्जिनियर बनाउने इन्फ्रास्ट्रक्चर डेभलप गरे र डाक्टर बनेले सेवा स्वास्थ्यमा सेवा गरे। कोही कृषि विज्ञ बने, कृषि क्षेत्रलाई कृषिलाई उत्पादन खानु पर्यो उत्पादन गरे। र कोही चाहिँ के अरे कोही चाहिँ प्रशासक बने, सिडिओ बने अथवा प्रशासक बनेर सबै भए, कोही राजनीतिक बने र कोही चाहिँ वकिल बने र न्याय क्षेत्रमा भए। तीबाट उत्पादन भएकाहरूले एकदम इमान्दारीका साथ गरेर देश बनाएको र औद्योगिक क्षेत्रमा क्रान्ति गरे। औद्योगिक क्षेत्र क्रान्ति भएपछि सबै रोजगारीको सिर्जना भए, सबै चिजहरू त्यो भएको कारणले गर्दाखेरि जापान विकास भएको। कति साथीहरू जापानमा, म पनि जापानमा धेरै पटक गएँ, जापानका यहाँका साथीहरू पनि जापान पुगेको छ। जापानको विकासको हिस्टोरीहरू तपाईँले हेर्नु पर्यो। त्यो भएको कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण शिक्षालाई हामीले विधि हामी जति पनि लगानी गरेका छौँ, सरकारले लगानी गरेका छौँ, लगानी गरेको सरकार भन्ने बित्तिकै अर्कै ऊ हो कि भन्ने भावना भएको छ। त्यसलाई सरकार भनेको हाम्रै हो, हाम्रै ट्याक्सबाट हामीले तिरेको पैसाबाट आएको हो भन्ने महसुस जब जनतालाई सबैलाई पक्षलाई हुनुपर्छ, त्यो भयो भने मात्रै हाम्रो अग्रगामी दिशातिर जान्छ। त्यसै कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा छ। शिक्षालाई पनि जोड दिनुपर्छ। हामीले शिक्षा क्षेत्रलाई यहाँ के गर्नुपर्छ तपाईँहरूसँग सरसल्लाह गरेर वडाका साथीहरू श्यामजी लगायत यहाँका साथीहरूसँग सोधेर शिक्षा क्षेत्रलाई के गर्यो भने विशेष महत्त्व दियो भने के गर्नुपर्छ त्यो पनि बागमती सरकारले ओन गर्छ।
बहादुर सिंह लामा तामाङज्यूलाई यो महत्त्वपूर्ण भनाइको लागि र खास गरी हामीले दुई तिनवटा कुराहरू यो भूगोलको, यो माटोको, यहाँको समुदायको लागि जीवन परिवर्तन गर्ने कसी बन्न सक्छ, कोसी ढुङ्गा साबित हुन सक्छ। किनभने यो उत्तरी क्षेत्रमा पुरानो पृथ्वी राजमार्ग जम्मा 20 किलोमिटरको दूरीमा र दक्षिणतिर तराईको समथर फाँटसम्म पुग्नको लागि नै जम्मा 29 किलोमिटरको दूरी छ। यो बीचको यो बाटो गजुरीबाट यो थामबन्ज्याङ हुँदै मनहरी निस्किने बाटो, यो यसलाई चाहिँ सूर्यबहादुर डिमडुङ मार्ग बनाउने भनेर जुन घोषणा गर्नुभएको छ, यसको लागि धन्यवाद स्वरूप एकचोटि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी यो सडकको स्तर उन्नति सँगसँगै यस क्षेत्रको समग्र विकासको लागि, शैक्षिक विकासको लागि, पर्यटनको विकासको लागि र समग्र आर्थिक क्षेत्रको उन्नति गर्दै यस भेगका समुदायको विकासको लागि जुन प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यी वचनहरू आश्वासनमा मात्र सीमित नभएर साँच्चै कार्यान्वयन पनि गर्नुहुन्छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छौँ। एक पटक जोरदार ताली बजाइदिनु होला।